प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म यो देश चलाउँछु भन्ने सपना उहाँले लिनुभयो। र याद गर्नुहोला, अहिले प्रधानमन्त्रीको सपना देख्ने अधिकार त्यो पार्टीमा एउटै व्यक्तिलाई छ, त्यो भनेको हर्क साम्पाङज्यू। झुक्किएर पनि गुन्डा र चोरहरू प्रहरीको घरमा घुस्दैनन्, त्यसमा पनि नेपाल प्रहरीको बालवाला आइजी।
हो।
मजाक हो यो, भेलु बाजेको कुतर्क हुँदैछ यहाँ।
यसलाई।
एकदम सही कुरा हो, छ्याङ्गै छ। सुदन किराँतीजी र हर्क साम्पाङज्यूको विषयमा कुनै लफडा सफडा छैन, कुनै त्यस खालको झगडा छैन। यो जीर्ण झगडा, नक्कली झगडा चर्काउन, चिया कपमा तुफान चलाउन केही घन्टीवालाहरू, केही सडक छाक आवाराहरू कन्दनी कसेर लागेका रहेछन्। हर्क साम्पाङले त्यसको कडा प्रतिकार गर्नुभयो।
हजुर।
अलिकति भएको चाहिँ के हो भने हामी तथ्यमा जानुपर्छ। सचिव देशमा दुईटा हुँदैन, एउटा हुन्छ।
यहाँ भन्ने। हो।
खगेन्द्र सुनार जस्ता सांसद हजारौँ सयौँ छन्, कतिलाई टाइम दिने उहाँले? आइजी भने दुईटा हुँदैन, एउटै हुन्छ। त्यसकारण उहाँहरू विशिष्ट हो, तपाईँहरू साधारण हो। एउटा कुरो पदको प्रोटोकलमा को माथि छोड्नु छ। तपाईँले एउटा कुरो के ख्याल गर्नु पर्यो भने Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको किम जस्तै उहाँ पनि सर्वोच्च नेता हो। हर्क साम्पाङ त्यो पार्टीको प्राधिकार हो। 1 देखि 10 नम्बरसम्म नेताको सूची बनाउने हो भने हर्क साम्पाङकै नाम आउँछ। उहाँ त अझ कति अधिकार सम्पन्न हुनुहुन्छ, सर्वै सर्वा हुनुहुन्छ भने उहाँ स्ट्याटस देखेर काम तमाम गर्नुहुन्छ, बैठक पछि बस्छ। त्यही स्ट्याटसको मर्मलाई इन्कर्पोरेट गर्न बैठक बस्छ। त्यही हो, किनभने त्यो पार्टी भने सुरुमा हर्क साम्पाङज्यूको फ्यान क्लब जस्तै भएर मान्छे जम्मा भएका हुन्, पछि पार्टीको रूप ल्यायो। र अब उहाँले फेरि ठुलो नेता, ओहदावाल, फित्तावाल, सङ्घीय सरकारको मन्त्री भइसकेका मान्छे ओहो भनेर जी हजुरी गर्नेवाला होइन कि वास्तवमा उहाँ हर्क साम्पाङभन्दा ठुलो होइन। हर्क साम्पाङज्यू भले अहिलेसम्म मन्त्री हुनुभएको छैन, तर I have a dream, म भविष्यमा मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भनेर उहाँले सपना देख्नु भएको छ। मुख्यमन्त्रीको पनि त आश्वासन दिनुभएको छ।
हो।
हो, पार्टीले डिक्लेयर गरेर त्यसरी भन्छ। त्यहाँनिर सुदन किराँतीजीले पनि मलाई लाग्छ अबका दिनहरूमा कुरा बुझेर हर्क साम्पाङसँग सल्लाह गरेर परिपक्व निर्णय गरेर मात्रै कदम चाल्नुहुनेछ, आश्वासन दिनुहुनेछ। र यसपछि अनावश्यक रूपमा भाउतो चलाएर लु सुदनको छुट्टै गुट, उसको छुट्टै गुट, हर्कको सुदनले समानान्तर शक्ति केन्द्र बनाए भन्ने झुटा कुरा गर्नु भएन। र आज किशोर श्रेष्ठको आलोचना गर्नेहरूलाई म के भन्छु भने, जतिखेर तपाईँको आमा र बुवाको भेट हुनै बाँकी थियो, तपाईँहरू न बुवाको ढुङ्ग्रोमा हुनुहुन्थ्यो न आमाको गर्भमा, त्यतिखेर किशोर श्रेष्ठले कलम चलाउन थालिसकेका थिए।
हो।
त्यसकारण केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपले कुरा नगर्नुहोस्। किशोर श्रेष्ठ यति तेज तरार मान्छे हो, विद्यार्थी आन्दोलन मार्फत 42 सालमा बच्चै उमेरमा राजनीतिमा हाम फालेको र उहाँ राजनीतिमा लागेको भए अहिले मन्त्री सन्त्री पनि भइसक्नुहुन्थ्यो। तर त्यो उहाँ चाहिँ कस्तो मान्छे हो भने किशोर श्रेष्ठजी दुधले धोएको 24 क्यारेटको एकदम इमान्दार, एकदम सत्यवादी युधिष्ठिर भनेर म दाबी गर्दिनँ, म आफैमाथि त दाबी गर्दिनँ। म एकजना हर्क साम्पाङ बाहेक कसैको पनि ग्यारेन्टी लिन्न अहिलेका मान्छेमध्ये। भने तपाईँलाई एउटा कुरो के भन्छु भने किशोर श्रेष्ठजी पत्रकारिताको व्यक्ति होइन, इन्स्टिट्युसन हो। उहाँ पत्रकारहरूको तर्फबाट इन्स्टिट्युसनल मेमोरी हो। किशोर श्रेष्ठ त्यो व्यक्ति हो जसले 2042 सालमा विद्यार्थी आन्दोलनमा हाम फाल्नुभयो, 44 सालबाट नारायण ढकालजी कमल कोइरालाको उत्प्रेरणाबाट पत्रकारिता सुरु गर्नुभयो। मैले 55 सालमा जनयुद्धमा हुँदैखेरि उहाँलाई भेट्दा पहिलो आर्टिकल हातैमा थम्ब्याएको, दाई छुटेर आएपछि यो पक्कै हेर्नुहुन्छ। दोस्रो आर्टिकल मैले हुलाकबाट पठाएको थिएँ। म त्यो पत्रिकासँग पुरानो सम्बन्ध भएको मान्छे। किशोर श्रेष्ठलाई युद्धकालमा माओवादीले सिद्धाउन सकेन, टार्गेट गरेको थियो। हाम्रा गोप्य सूचना यो मान्छेले कसरी ल्याउँछ, यो कहाँको को हो भनेर। अब दोस्रो माओवादीभित्रको गोप्यभन्दा गोप्य सूचना ल्याइदिनुहुन्थ्यो प्रचण्ड बाबुरामको कन्फ्लिक्टको, सेनाभित्रको गोप्यभन्दा गोप्य कुरो। अब अछामको मङ्गल सेन जलिरहँदा प्रज्वल शमशेरको शशि भवनमा चरु होम्दै भन्ने न्युज आएपछि प्रधान सेनापतिले बन्दुके फरमान जारी गरेर कि यसलाई गाडीले सिद्धाउनु पर्यो किचेर, कि यसलाई गिरफ्तार गर्नु पर्यो, यो मान्छे मलाई चाहियो भनेपछि चाहियो चाहियो भनेर एक्सन गर्न खोजेको त्यो बेलामा पनि समाउन सकिएन।
हो।
सिरसा कार्कीको केस अदालतै पुगेर उहाँले सफाइ पाएको, त्यसमा त्यो बेला आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन थिएन, त्यसमा उहाँले सफाइ पाउनु भएको छ।
ए।
अलिकति यो घन्टी बजाउँदै खरानीमा उफ्रिनेहरूले कानुन पनि बुझ्नु पर्यो, नियम पनि बुझ्नु पर्यो, पढ्नु पर्यो, इतिहास पढ्नु भन्ने न्युज आएपछि प्रधान सेनापतिले बन्दुके फरमान जारी गरेर कि यसलाई गाडीले सिद्धाउनु पर्यो किचेर, कि यसलाई गिरफ्तार गर्नु पर्यो। यो मान्छे मलाई चाहियो भनेपछि चाहियो चाहियो भनेर एक्सन गर्न खोजेको त्यो बेलामा पनि समाउन सकिएन।
हो।
सिरसा कार्कीको केस अदालतै पुगेर उहाँले सफाइ पाएको, त्यसमा त्यो बेला आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन थिएन, त्यसमा उहाँले सफाइ पाउनु भएको छ।
ए
अलिकति यो घन्टी बजाउँदै खरानीमा उफ्रिनेहरूले कानुन पनि बुझ्नु पर्यो, नियम पनि बुझ्नु पर्यो, पढ्नु पर्यो, इतिहास पढ्नु।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
जस्तो अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र वरिष्ठ श्रमदाता नेता सुदन किराँती बीच अलिकति विवाद सतहमा आएको भन्ने हिसाबले चर्चा भइराखेको छ होइन। अब जस्तो अब हर्क साम्पाङले एक अन्तर्वार्तामा चाहिँ जस्तो सुदन किराँतीलाई मेयरको टिकट बाँड्दै हिँड्ने अधिकार छैन, मेयरको टिकट बाँड्ने, मेयरको टिकट घोषणा गर्ने अधिकार छैन भनेर पनि उहाँले बोलिराख्दाखेरि अलिकति विवाद आएको होइन भन्ने हिसाबले चर्चा भइरहँदा फेरि केही घन्टा अगाडि मात्रै हर्क साम्पाङले के स्टार्ट लेख्नुभयो भने जस्तो उहाँले लेख्नु भएको छ, म अलिकति तपाईँलाई पढेर पनि सुनाउँछु उहाँको स्ट्याटस। उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने सुदन किराँतीसँग खटपट भयो भनेर को अफवाह फैल्याउने, हिज our श्रमदाता, do not even dream of that. उहाँ हाम्रो श्रमदाता हो, अफवाह फैलाउने कुरा झुटो हो, को भनेर अलिकति आक्रोशित मुद्रामा पनि भन्नाले त्यो प्रस्तुत हुनुभएको छ स्टारमा। Do not even dream of that भन्नाले त्यसको त सपना पनि नचिताए हुन्छ सुदन र म बिच खटपट आउने कुरा अथवा विभाजन हुने कुरा, टुटफुट हुने कुरा भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ पुण्य सर यसलाई?
एकदम सही कुरा हो, छ्याङ्गै छ। सुदन किराँतीजी र हर्क साम्पाङज्यूको विषयमा कुनै लफडा सफडा छैन, कुनै त्यस खालको झगडा छैन। यो जीर्ण झगडा, नक्कली झगडा चर्काउन, चिया कपमा तुफान चलाउन केही घन्टीवालाहरू, केही सडक छाक आवाराहरू कन्दनी कसेर लागेका रहेछन्। हर्क साम्पाङले त्यसको कडा प्रतिकार गर्नुभयो।
हजुर।
अलिकति भएको चाहिँ के हो भने हामी तथ्यमा जानुपर्छ। मैले हर्क साम्पाङज्यूको एउटा पूरक भिडियो पनि हेरेको थिएँ।
हो।
अब सुदन किराँतीजी पूर्वतिर जाँदा केही मनले खाएका, समाजमा स्थापित भएका भद्र भलाद्मीलाई ल अबको मेयर तपाईँ नै हो भनेर आश्वासन दिनुभएको रहेछ।
हजुर।
आश्वासन दिनु हो, आश्वासन दिएपछि त्यो कुरो पत्रकारहरूले हर्क साम्पाङज्यूलाई राखे।
हो।
उहाँले त यहाँ मेयरको टिकट बाँड्दै हिँड्नु भनेर अलिक एक्जाजरेसन गरेर टिकटै बाँडे त होइन, आश्वासन दिएको हो, वचन दिएको।
वचन दिया होला होइन
अनि हर्क साम्पाङज्यूलाई के लाग्यो भने ए बाबा, यो पार्टी फाउन्डेसन गर्ने म, यो पार्टीको जग हाल्ने हामी।
विचारको बिउ रोप्ने काम मेरो हो।
अब उहाँले पार्टीको आधिकारिक नीति, सिद्धान्त, रणनीति, कार्यक्रम, पार्टीको मर्यादालाई अलिकति हेक्का राखेर सामूहिक ढङ्गले मसँग छलफल गरेर टिकटको बारेमा कन्फर्म गरे भए हुन्थ्यो।
हो।
अहिले पार्टीले कसैलाई टिकट पनि दिएको छैन, त्यसकारण यसो गर्दा अलिकति उहाँको मन दुखेको हुनसक्छ।
हो।
र तपाईँले एउटा कुरो के ख्याल गर्नु पर्यो भने Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको किम जस्तै उहाँ पनि सर्वोच्च नेता हो। हर्क साम्पाङ त्यो पार्टीको प्राधिकार हो। 1 देखि 10 नम्बरसम्म नेताको सूची बनाउने हो भने हर्क साम्पाङकै नाम आउँछ। उहाँ त अझ कति अधिकार सम्पन्न हुनुहुन्छ, सर्वै सर्वा हुनुहुन्छ भने उहाँ स्ट्याटस देखेर काम तमाम गर्नुहुन्छ, बैठक पछि बस्छ, त्यही स्ट्याटसको मर्मलाई इन्कर्पोरेट गर्न बैठक बस्छ।
होइन, उहाँले त्यही भन्नुभएको छ नि, पहिला कारबाही मैले गर्छु, त्यसपछि केन्द्रीय समितिको बैठक बसेर अनुमोदन गर्छ भन्नुभएको छ।
हो हो, अब त्यही हो। किनभने त्यो पार्टी भने सुरुमा हर्क साम्पाङज्यूको फ्यान क्लब जस्तै भएर मान्छे जम्मा भएका हुन्, पछि पार्टीको रूप ल्यायो। र अब उहाँले फेरि ठुलो नेता, ओहदावाल, फित्तावाल, सङ्घीय सरकारको मन्त्री भइसकेका मान्छे ओहो भनेर जी हजुरी गर्नेवाला होइन कि वास्तवमा उहाँ हर्क साम्पाङभन्दा ठुलो होइन। हर्क साम्पाङज्यू भले अहिलेसम्म मन्त्री हुनुभएको छैन, तर I have a dream, म भविष्यमा मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भनेर उहाँले सपना देख्नु भएको छ। मुख्यमन्त्रीको पनि त आश्वासन दिनुभएको छ।
हो।
हो, पार्टीले डिक्लेयर गरेर त्यसरी भन्छ। त्यहाँनिर सुदन किराँतीजीले पनि मलाई लाग्छ अबका दिनहरूमा कुरा बुझेर हर्क साम्पाङसँग सल्लाह गरेर परिपक्व निर्णय गरेर मात्रै कदम चाल्नुहुनेछ, आश्वासन दिनुहुनेछ। र यसपछि अनावश्यक रूपमा भाउतो चलाएर लु सुदनको छुट्टै गुट, उसको छुट्टै गुट, हर्कको सुदनले समानान्तर शक्ति केन्द्र बनाए भन्ने झुटा कुरा गर्नु भएन। र यिनीहरूले अलिकति अन्तर्विरोधमा कहाँ खेले होलान् भने अस्ति बागमती प्रदेश स्तरीय भेलामा हर्कवादको ह पनि उच्चारण गर्नु भएन सुदन किराँतीजीले, अनि देश आफै बन्दैन भन्ने उहाँको गीत पनि गाउनु भएन, अहिलेसम्म श्रमगीत कण्ठस्थ पनि पार्नु भएको छैन।
हो। श्रम गीत होइन, श्रमदान बारेको गीत। ए
अझ अघि तपाईँले अनौपचारिक उसमा भन्दै हुनुहुन्थ्यो, अब एकजना पार्टीको पदाधिकारीले त यो वाद भन्ने कुरो आदि इत्यादि के भन्नु हो ल भन्नु त।
हो होइन, उपाध्यक्षले भन्नुभएको थियो उहाँले होइन बात सातको पछाडि धेरै नलागौँ काम त गर होइन, लोकनाथ चुनावले भन्नु हो
को उपाध्यक्ष? उपाध्यक्ष धेरै छन्। ए ए बातको पछाडि नलाग। अब हर्क साम्पाङज्यूको पार्टीमा बसेर बातको पछाडि
होइन, हर्कवाद भनेर अगाडि नबढौँ भन्न त हर्कवादै भनेर त नाम त लिनु भएन उहाँले, तर बात सातको पछाडि नलागौँ भन्नुभयो।
यता सुन्नु, होइन सुन्नु, तपाईँ राम मन्दिरमा बस्ने, हरे राम हरे राम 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 हरे हरे भन्नु भएन भने तपाईँ के भन्न बस्नुहुन्छ त त्यहाँ? त्यो पार्टीमा हर्कवादको माला कम्तीमा दिनमा 100 चोटि नजपिकन त्यो मान्छे नेता हुन योग्य हुँदैन भन्ने एउटा मापदण्ड छ। मैले प्रश्न कुरो तपाईँलाई भने, त्यसकारण
होइन, यो के कस्तो खालको यो प्रशंसा हो कि व्यङ्ग्य हो यो तपाईँको?
हर्क साम्पाङले प्रशंसा होइन, भोलि हर्क साम्पाङले हर्कवाद नमान्नेहरू यो पार्टीबाट आउट भयो हुन्छ भनेर लेख्न पनि सक्नुहुन्छ। उहाँलाई त्यति
यो भन्दाखेरि त तपाईँले यसरी भनिराख्दाखेरि पुण्य सर हर्क साम्पाङलाई अलिकति जन निरङ्कुश बनाउन खोज्नुभयो क्या भन्लान् मान्छेहरूले।
निरङ्कुश होइन, अहिले उहाँलाई सर्वाधिकार शक्ति सम्पन्न बनाउनु पर्छ, त्यो पार्टीमा केन्द्रीकृत नेतृत्व बनाउनु पर्छ। जस्तो माओवादी युद्धकालमा प्रचण्डको नेतृत्वमा केन्द्रीकृत कमान्ड नबनाएको भए धुजा धुजा हुन्थ्यो। नेतृत्वप्रतिको भावना र विचार अब व्यापक ढङ्गले दर्शाउनु पर्छ।
ओहो,
नेतृत्वप्रति निष्ठा, नेतृत्वप्रतिको सद्भाव विश्वास उड्यो भने त्यो मान्छे पार्टीभित्र षड्यन्त्रकारी हुन सक्छ, अराजकता फैलिन्छ।
अराजकता फैलिन्छ र पार्टी नै छिन्न भिन्न हुन सक्छ।
त्यस कारणले गर्दाखेरि अब त्यहाँ दुईटा कुरा हो, मलाई लाग्छ एकाध महिनाभित्र उहाँहरू सबै पदाधिकारीले हर्कवाद जिन्दाबाद भन्दै भिडियोमा बोल्नुहुनेछ र त्यसपछि उहाँहरूले हर्क साम्पाङज्यूको रचना र गायनमा भएको गीत कण्ठस्थ, त्यो पनि लाइभमा हर्क साम्पाङकै अगाडि सुनाउनु हुनेछ होइन?
रचना त अर्कैको हो। संस्कृति पार्टीले कण्ठ पार्नुपर्ने गीत भनेर जस्तो यो गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने कुरा चाहिँ अब सबैले कण्ठ पार्नु पर्यो होइन।
ए बाबा सुन्नु न, युद्धकालमा सुन्नु,
यो त सामान्य अब त्यत्रो देश बनाउँछु भनेर हिँडेको अगाडि बढेको राजनीतिज्ञ नेता श्रमदाताहरूले यति जाबो 5-6 लाइनको गीत कण्ठ त अनिवार्य पार्नु पर्यो होइन।
यो त गुरु मन्त्र हो, महान मन्त्र हो।
हजुर,
यो हो तपाईँको युद्धकालमा जन्म भयो जन्म भयो महामानव प्रचण्डको जन्म भयो भन्ने गीतै बनाएको थिए त उहाँले। यो त भन्नुभएको छैन नि त। जस्तो मेरो एकजना बौद्धिक मित्र हुनुहुन्छ पुण्य गौतमजी, उहाँले अहिले हालसालै सपनामा देखेर गाएको गीतलाई नि तपाईँहरूले फेरि त्यसलाई सेकेन्ड गीतको रूपमा कण्ठ गर्नु भनेर त उर्दी जारी गर्नुभएको छैन, सर्कुलर दिनुभएको छैन।
सेयर त गर्नुभएको छ त्यो भिडियो होइन?
हर्क सेयर गर्नुभयो, हर्क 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 सबैजना श्रमजीवी हर्कतिर फर्क भन्ने गीतलाई त अनिवार्य गर्नुभएको छैन नि त।
हो।
त्यो राष्ट्रिय गानलाई नै गर्नुभएको हुनाले त्यसमा आपत्ति जनाउनु पर्ने कारण के छ? म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म यो देश चलाउँछु भन्ने सपना उहाँले लिनुभएको हो। र याद गर्नुहोला, अहिले प्रधानमन्त्रीको सपना देख्ने अधिकार त्यो पार्टीमा एउटै व्यक्तिलाई छ, त्यो भनेको हर्क साम्पाङज्यू।
मान्छे अब के श्रम संस्कृति पार्टीका वरिष्ठ नेतासँग सुदन किराँतीसँग चाहिँ कुनै मनोमालिन्य भएको छैन त्यसो भए?
नेता होइन, श्रमदाता रे के?
ए श्रमदाता, श्रमदाता मात्रै, फेरि उहाँले वरिष्ठ श्रमदाता त भन्नुभएको छैन।
छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन। अब हर्कवादलाई मानेर श्रम संस्कृतिको गीत गाएर अनुशासन र विधिपूर्वक बस्दाखेरि उहाँहरूको मित्रता त झाँगिएरै जान्छ नि।
के श्रम भनेपछि उहाँहरूको खटपट छैन होला। अब अहिले उहाँको स्ट्याटसले थप खटपट हुने अवस्था।
अन्यललाई चिर्यो। अब यो अन्यल र भ्रम शङ्का निवारण गरौँ। म ढुक्क छु, एक महिना पनि लाग्दैन होला हर्क साम्पाङज्यूले लाइभ गरेर उहाँहरू पदाधिकारी सबैलाई श्रम गीत पनि गाउन लाउनुहुन्छ र हर्कवादको विषयमा प्रवचन पनि दिन लाउनुहुन्छ।
हजुर, अब अलिकति विषयान्तर गरौँ पुण्य सर। जस्तो गैराती साँझ घरबाटै ललितपुरको आफ्नै निवासबाट जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ पक्राउ परे। यति बेला तपाईँसँग संवाद गरिराख्दाखेरि उनलाई चाहिँ अब म्याद थपको लागि भनेर सरकारी वकिल कार्यालय लगिँदैछ भन्ने कुरा आइराखेको छ। कसरी हेर्नु भएको छ? उहाँले फेरि योभन्दा अगाडि केही दिन अगाडि मात्रै एकजना राजसभा सांसद र एकजना भर्खरकै युवतीसँग चुम्बन गरिरहेको त्यो थम्बनेल सहितको समाचार सार्वजनिक गर्नुभएको थियो र हिजो अस्ति मात्रै फेरि श्रम संस्कृति पार्टीबाट उप–सभामुख बनेकी रुबी कुमारी ठाकुर र एकजना जो स्वकीय सचिवालयकै सदस्यसँगको चाहिँ उहाँको गाडीमा चुम्बन गरेको भन्ने हिसाबले समाचारहरू थम्बनेल सहित ल्याउँदाखेरि त्यसको केही घन्टापछि पछि नै उहाँ पक्राउ पर्नुभएको विषय छ। यति बेला आम सञ्चार जगत पत्रकार किशोर श्रेष्ठको निशर्त रिहाको माग गर्दै हैन धरना बसिरहेको छ। नेपाल पत्रकार सङ्घले विज्ञप्ति उहाँलाई विरोध जनाएको छ। इभन प्रेस काउन्सिल नेपालले पनि उहाँको जस्तो बिहान मात्रै, आज बिहान मात्रै घरमै गएर प्रहरीले हतियारधारी प्रहरी गएर चाहिँ घरमा छापा मारेको भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ? अब किशोर श्रेष्ठ तपाईँको दृष्टिकोणमा कस्तो पत्रकार हो? तर उहाँलाई अलिकति विवादको विषय चाहिँ श्रीषा कार्कीको हत्यारा भन्ने हिसाबले ट्याग पनि लाग्ने गर्छ। कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
ए रजिन भाइ, तिम्रो क्यामेरा बन्द भयो जस्तो भयो, हेर त एकचोटि राम्रो। ए हो, ल ओके।
छैन छैन।
अब हेर्नुहोस्, यसमा कुरा के छ भने पहिलो कुरो त किशोर श्रेष्ठको हिजोको गिरफ्तारी अति निन्दनीय, चौथो अङ्गमाथिको अट्याक र सरकारको तानाशाही रवैयाको पराकाष्ठा हो। तपाईँले के थाहा पाउनुहोस् भने किशोर श्रेष्ठज्यूले लेखेको समाचार उप त यदि कसैको गुनासो थियो, उजुरी थियो भने प्रेस काउन्सिल मार्फत कारबाहीको प्रक्रियामा आउनु पर्थ्यो।
हो
अब यहाँ त च्यानल कन्फ्लिक्ट भयो, उहाँहरू सिधै तपाईँको साइबर मार्फत जानुभयो, जबकि जनआस्था न्युज पोर्टल, जनआस्था मिडिया, जनआस्था पत्रिका सबै प्रेस काउन्सिलमा दर्ता छ।
हो
उहाँ मल्टिमिडियाको मालिक हुनुहुन्छ र किशोर श्रेष्ठ आजको मान्छे हो, उहाँ प्रेस काउन्सिलको अध्यक्ष पनि भइसकेका मान्छे।
हो हो, कार्यवाहक अध्यक्ष भइसक्यो मान्छे हो त।
थपमा कार्यवाहक भनेकै अध्यक्षको अनुपस्थितिमा अध्यक्षको सारा काम गरे हो।
हो अध्यक्ष हो हो
थपमा उहाँ इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्ट, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको विश्वको उपाध्यक्ष हो, विश्व पत्रकार सङ्घको उपाध्यक्ष पनि हो।
हो, विश्व पत्रकार सङ्घको उपाध्यक्ष। ओहो
नेपालबाट ब्लू पासपोर्ट प्रयोग गर्ने दुर्लभ, कूटनीतिक पासपोर्ट प्रयोग गर्ने दुर्लभ व्यक्तिमध्ये एक हो।
हो, निलो पासपोर्ट हो।
र उहाँको लुकेको छिपेको कुरा होइन, चाइनाको राष्ट्रपतिसम्म चाहिँ के कसो हो, विदेश मन्त्रीसँग सिधै पहुँच छ र उहाँले विश्वका धेरै शासकहरूसँग भेटिसक्नु भएको छ।
हो
र आज किशोर श्रेष्ठको आलोचना गर्नेहरूलाई म के भन्छु भने, जतिखेर तपाईँको आमा र बुवाको भेट हुनै बाँकी थियो, तपाईँहरू न बुवाको ढुङ्ग्रोमा हुनुहुन्थ्यो न आमाको गर्भमा, त्यतिखेर किशोर श्रेष्ठले कलम चलाउन थालिसकेका थिए।
हो हो
त्यसकारण केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपले कुरा नगर्नुहोस्। किशोर श्रेष्ठ यति तेज तरार मान्छे हो, विद्यार्थी आन्दोलन मार्फत 42 सालमा बच्चै उमेरमा राजनीतिमा हाम फालेको र उहाँ राजनीतिमा लागेको भए अहिले मन्त्री सन्त्री पनि भइसक्नुहुन्थ्यो। तर त्यो उहाँ चाहिँ कस्तो मान्छे हो भने किशोर श्रेष्ठजी दुधले धोएको 24 क्यारेटको एकदम इमान्दार, एकदम सत्यवादी युधिष्ठिर भनेर म दाबी गर्दिनँ, म आफैमाथि त दाबी गर्दिनँ, म एकजना हर्क साम्पाङ बाहेक कसैको पनि ग्यारेन्टी लिन्न अहिलेका मान्छेमध्ये। भने तपाईँलाई एउटा कुरो के भन्छु भने किशोर श्रेष्ठजी पत्रकारिताको व्यक्ति होइन, इन्स्टिट्युसन हो। उहाँ पत्रकारहरूको तर्फबाट इन्स्टिट्युसनल मेमोरी हो। किशोर श्रेष्ठ त्यो व्यक्ति हो जसले 2042 सालमा विद्यार्थी आन्दोलनमा हाम फाल्नुभयो, 44 सालबाट नारायण ढकालजी कमल कोइरालाको उत्प्रेरणाबाट पत्रकारिता सुरु गर्नुभयो। मैले 55 सालमा जनयुद्धमा हुँदैखेरि उहाँलाई भेट्दा पहिलो आर्टिकल हातैमा थम्ब्याएको, दाई छुटेर आएपछि यो पक्कै हेर्नुहुन्छ। दोस्रो आर्टिकल मैले हुलाकबाट पठाएको थिएँ। म त्यो पत्रिकासँग पुरानो सम्बन्ध भएको मान्छे। किशोर श्रेष्ठलाई युद्धकालमा माओवादीले सिद्धाउन सकेन, टार्गेट गरेको थियो। हाम्रा गोप्य सूचना यो मान्छेले कसरी ल्याउँछ, यो कहाँको को हो भनेर। अब दोस्रो माओवादीभित्रको गोप्यभन्दा गोप्य सूचना ल्याइदिनुहुन्थ्यो प्रचण्ड बाबुरामको कन्फ्लिक्टको, सेनाभित्रको गोप्यभन्दा गोप्य कुरो। अब अछामको मङ्गल सेन जलिरहँदा प्रज्वल शमशेरको शशि भवनमा चरु होम्दै भन्ने न्युज आएपछि प्रधान सेनापतिले बन्दुके फरमान जारी गरेर कि यसलाई गाडीले सिद्धाउनु पर्यो किचेर, कि यसलाई गिरफ्तार गर्नु पर्यो, यो मान्छे मलाई चाहियो भनेपछि चाहियो चाहियो भनेर एक्सन गर्न खोजेको, त्यो बेलामा पनि समाउन सकिएन।
हो
शीर्षा कार्कीको केस अदालतै पुगेर उहाँले सफाइ पाएको, त्यसमा त्यो बेला आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन थिएन, त्यसमा उहाँले सफाइ पाउनु भएको छ।
ए
अलिकति यो घन्टी बजाउँदै खरानीमा उफ्रिनेहरूले कानुन पनि बुझ्नु पर्यो, नियम पनि बुझ्नु पर्यो, पढ्नु पर्यो, इतिहास पढ्नु पर्यो।
होइन, एउटा जमात त खुसी छ नि, अब जसले अरूको चरित्र हत्या गर्दै चेलीहरूलाई मर्न बाध्य बनायो उनी जस्ता पत्रकारहरू वास्तवमा पत्रकार होइनन्, यस्तालाई चाहिँ जेल कोत्नुपर्छ भन्नेहरू पनि छन्।
नामै म भनिदिन्छु, खुसी हुने एक नम्बर आशिका तामाङ।
ए
आशिका तामाङ बहिनी किन खुसी हुनुभयो भने उहाँको जर्मन पति उहाँको विवाहपछि थोमससँग विवाह भएपछि उहाँले जर्मनीको पिआर होल्ड गरेको छ भनेर उहाँले पिआरको ऊ नै ल्याइदिनु, तपाईँको त्यो सबै प्रमाणै ल्याइदिनु भयो।
हो ए हजुर
त्यसकारण उहाँको विषयमा मसिना सूचनाहरू दिएको एक्सपोज गरेकोमा उहाँ दुखी हुनुहुन्थ्यो, स्वाभाविक रूपमा उहाँ खुसी हुनुभयो।
हजुर
अर्को त्यो स्काउटको भत्ता सम्बन्धी विवादको कुरोमा एकजना भक्तपुरे सांसदलाई र्याखर्याख्ती पार्नु भएको थियो, कहाँ लाइसेन्सको कुरामा धम्क्याएको कुरोको न्युज आएको थियो।
हो।
हो, त्यो मान्छे हिजो रवि लामिछानेलाई पनि दुष्ट भन्दै थियो, आज उसैको तलुवा चार्दैछ। त्यो मान्छेको बारेमा सारा न्युज ल्याएपछि त्यो मान्छे पनि आज खुसी छ।
होइन होइन, आशिका तामाङले त के पनि लेख्नु भएको छ भने आज सिसा कार्कीजीको भड्किएको आत्माले बल्ल स्वतन्त्रता पाउनुभयो होला।
तिनै
किशोर
स्वतन्त्रता यो के भाषा हो?
श्रेष्ठ जस्तो पत्रकारको नामको मुकुन्डो ओढेर यो समाजमा भएका नारी चेलीको इज्जतमाथि धज्जी उडाउनेहरूको अब पत्ता साफ हुनैपर्छ भनेर भन्नुभएको रहेछ उहाँले हिजो लेख्नु।
एउटा कुरा अदूरदर्शी चिट्ठा परेर सांसद भएका काकताली
आत्माले बल्ल स्वतन्त्र पाउनुभयो होला, हेर्नुहोस् त लेखे आज।
म भन्दैछु, जीवनमा झुकिएर काकताली परेर लटरी लागेर पहिलो र अन्तिमचोटि सांसद भई खाएका यी महानुभावहरूले के बुझेका छैनन् भने उनीहरू राजनीतिकबाट छिट्टै पलायन हुँदैछन्, रिटायर हुँदैछन्। किशोर श्रेष्ठ नमरुन्जेल पत्रकार हुन्छन्। यो यिनीहरूको जुन ढङ्गको हिलो छपाई छ बहुत महँगो पर्नेवाला छ है। किशोर श्रेष्ठसँगको पङ्गा
होइन, पत्रकारिता ब्याकग्राउन्डमै आएका हुन् त यिनलाई पत्रकार पनि मान्दैनन् कतिपयले। राजीव खत्री जो राज्यसभा सांसद हुन्, उनले पनि अब भनौँ न यो किशोर श्रेष्ठ पक्राउको विषयमा चाहिँ समर्थन गरेका छन् कि उनले।
येलो जर्नलिजम भनेका छन्। होइन, उनको विषयमा न्युज लेखिएको थियो नि त, मैले भनिहालेँ तिनै मान्छे खुसी छन् जो मान्छेको बारेमा न्युज आयो वा आउन पाइपलाइनमा थियो, ठिक्क परेको थियो, ती मान्छेले अब कम्प्युटर डेस्कटप पनि कब्जा भयो, त्यहाँ भएका गोप्य सूचना पनि अब राज्यको हातमा पुग्यो, अब भने हामी ढुक्क भयौँ भनेका छन्।
हो हो
तर यी बेवकुफ सण्ड मुसुण्डहरूलाई के थाहा छैन भने त्यसको ब्याकअप 10 ठाउँमा छ किशोर श्रेष्ठ छ। याद गर्नुहोला, एक ठाउँको कब्जा गर्नुहुन्छ, 10 ठाउँमा उनले सूचना सेभ गरेर बसेका छन्।
ओहो,
मैले तपाईँलाई भनिहालेँ, किशोर श्रेष्ठ भनेको त्यो खुङ्खार नारद मुनि हो, जहाँ पुग्दैनन् कवि त्यहाँ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् पत्रकार किशोर श्रेष्ठ भन्ने एउटा थेलो नै छ।
मान्छे यो सरकारलाई किशोर श्रेष्ठ पक्राउ असाध्यै महँगो पर्छ होइन?
त्यही किशोर श्रेष्ठ
नेपाल बार एसोसिएसन, नेपालका भन्नाले कानुन व्यवसायहरूको सङ्गठन नेपाल बार एसोसिएसनले पनि निशर्त रिहाको माग गरेको छ। कानुन व्यवसायहरूलाई पनि भेट्न दिएन भन्ने कुरा आयो। अब सरकारी वकिल कार्यालयमा लाँदाखेरि पत्रकारहरूलाई तस्बिर खिच्न पनि दिएन छ प्रहरीले, पुरै बार लगाएर।
अब यो त पुरै तानाशाही रवैया हो।
हो होइन, उहाँको श्रीमतीले भन्नुभएको छ यो के फेरि राणा शासन आएको, लोकतन्त्रको हत्या भएको हो भन्ने कुरा गर्नुभएको छ।
एउटा अन्तरा होइन होइन, अब त्यो उहाँको परिवारले गुनासो गर्छ, घरमा गयो छापा हाने सबै कुरा गरेका छन् होइन।
हो, हतियार सहित हेर्दा अनि कम्प्युटरहरू जफत गरेको भन्ने कुरा।
कम्प्युटर जफत किन गरे भने टिओबी सम्बन्धी गोप्य प्रमाण उनको अर्काइभमा थियो होला, त्यहाँ उनको डेस्कटपमा थियो होला, उनको फाइलमा धेरै महत्त्वपूर्ण कुरा थियो, त्यो उनीहरू गोपचुप गर्न चाहन्छन्। ककसको चुम्बनको फोटो थियो होला, ककसका आपत्तिजनक अडियो भिडियो थियो होला, ती सबै गायब गर्नको लागि यो प्रपञ्च गरेको भनेर बेनिफिट अफ डाउट लिएको छ। पुलिस पनि विवश छ, अब गृहमन्त्री अथवा त्योभन्दा माथिको आदेश आएपछि त समाउनै पर्यो, ऊ पनि विवश भएरै समाएको। किशोर श्रेष्ठजीलाई माओवादीको त्यत्रो बन्दुके शासनको जगजगी भएको बेला खरोच पनि आएन। माओवादीहरू बन्दुक चलाए पनि किशोर श्रेष्ठलाई त्यत्रो लेखे बापत पनि उनीहरूले एक थप्पड पनि लगाएनन्, कहिल्यै दुःख दिएनन्।
हो
राजाको शासनमा राजा ज्ञानेन्द्रले कति दरबारका सूचना उहाँले ल्याउनुहुन्थ्यो। राजा ज्ञानेन्द्रको हुकुम भइदिया भए उहाँलाई झ्याइकुटी पारेर लान्थे, त्यो बेलामा पनि उहाँलाई सजाय भएन।
भन्नाले त्यो राजतन्त्रकालीन युगमा, युद्धकालीन युगमा समेत त्यो ढङ्गको राजनीतिक संस्कार देखा पर्यो, तर अहिले देखिएन होइन।
त्यो देखा पर्यो। प्रेस, त्यहाँ प्रेस स्वतन्त्रता थियो। बहुदल कालमा अरू कुरो छोडिदिउँ न, वामदेव गौतमलाई उहाँले मेन्टर मान्नुहुन्छ।
हो,
अरूका छोरा ऋणमा, वामदेवका छोरा चीनमा लेख्ने उहाँ नै हो। एमाले सम्बन्धी गोप्य सूचना ल्याउने उहाँ नै हो। उहाँले कसलाई छाड्नु हो? उहाँले उहाँकै भाषामा भन्दा रिक्सावाल, ठेलावाल, गरिब दुखीको लेख्नुहुन्न। तपाईँ पब्लिक फिगर हो नि, अनि जथाभावी चुम्बन गर्दै हिँड्ने, जथाभावी रासलीला रच्दै हिँड्ने, जथाभावी जे पनि बोल्दै हिँड्ने, जे पनि खाँदै हिँड्ने।
त्यो त व्यक्तिको निजी जिन्दगी हो नि भन्छ नि कतिपय।
अनि बिल क्लिन्टनको पनि त निजी जिन्दगी थियो होला नि मोनिका लेविन्स्कीसँग, त्यो कुरा किन ल्याएको त?
होइन, यहाँनिर पुण्य सर, जस्तो श्रम संस्कृति पार्टीबाटै उम्मेदवार बनेकी, श्रम संस्कृति पार्टीबाटै उप–सभामुख बनेकी रुबी कुमार ठाकुरले त अब जस्तो पत्रकार किशोर श्रेष्ठलाई राक्षस समेत भनिन् भले अहिले उनले त्यो स्ट्याटस हटाएको भन्ने कुरा आइरहेको छ। जस्तो अब जनआस्थामा के आएको थियो भने तपाईँलाई अलिकति देखाउँ, अब यो पब्लिक त नगरौँ भन्नाले त्यो यो अलिकति समाचार हटेको जस्तो पनि देखिन्छ। जस्तो यो रुबी कुमार ठाकुरको तस्बिर, त्यसपछि दीपकजङ ठाकुरको तस्बिर, त्यसपछि रुबी कुमारी दीपकजङसँगै उभिएर फोटो खिचेको तस्बिरमा पढ्नुभयो त बुधबारको जनआस्था भनेर यो थम्बनेल सहितको समाचार आएको छ। त्यसमा लेखिएको छ, सुध्रिनुहोस् म्याडम अझै समय छ, रुबी कुमारीको को विषयमा लेखिएको छ। सुध्रिनुहोस् म्याडम अझै समय छ। उनले 3 बच्चाका पिता दीपक जङसँग विशेष सम्बन्ध नभएको दावी गरिरहँदा जनास्थाले तथ्यलाई पुष्ट्याइ गर्ने तस्बिर नै फेला पारेको छ। दीपक जङ र रुबीले गाडीमा चुम्बन गरिरहेको तस्बिरमा देखिन्छ, जसमा दुवैले रातो खादा ओढेका छन्। दीपक जङले फ्रन्ट सिटमा बसेर रुबीको गालामा चुम्बन गरेका छन् भन्ने हिसाबले यो थम्बनेल सहितको समाचार ल्याएको थियो। त्यसको केही घन्टाभित्र रुबी कुमारीले, जो अहिले सम्माननीय उप–सभामुख समेत हुनुहुन्छ, उहाँले के स्टार लेख्नु भएको थियो भने त्यो समाचारलाई सेयर गर्दै, यो श्रीषा कार्कीलाई आत्महत्या गराउने र कैयौँ युवतीलाई आत्महत्या दुरसान गर्ने पत्रकारको भेषमा राक्षस नै हो। यसले कैयौँ महिला दिदीबहिनीको चरित्र हत्या गरेको छ। यसको जनास्था पत्रकार आचार संहिता, यसको जनास्था पत्रकार आचार संहिता विपरीत रहेको छ। यो राक्षसलाई के भन्ने भनेर what what सहितको त्यो स्टाटस लेख्नु भएको छ। अहिले चाहिँ डिलिट भयो भन्ने कुरा।
अब हेर्नु, कानुनको नौसिङ किशोर श्रेष्ठजीले यही कुरामा उहाँमाथि मुद्दा अभियोजन गर्नुभयो भने राक्षस भनेर उहाँले पुष्टि गर्नुपर्छ कि पर्दैन? अनि शीर्षा कार्कीको हत्याकाण्ड सम्बन्धी हत्यारा भनिएको छ, त्यो पनि पुष्टि गर्नु पर्ला। अब हो, किशोर श्रेष्ठले जीवनमा सबभन्दा बढी रिग्रेट गरेको यसैमा हो। विश्व लिम्बू भाइसँग दिएको पोडकास्टको इन्टरभ्यूमा उहाँले एउटा कुरा भन्नुभएको छ, श्रीषा त अब त्यो नछापिनु पर्ने नलेखिनु पर्ने समाचारको कारण विभिन्न कारणले आत्महत्या गरेर एकचोटिलाई आफ्नो जीवन त्यागिन्, तर किशोर श्रेष्ठ चाहिँ दिनदिनै मरिरहेछन् रे के त्यो कारणले।
हो।
त्यो भिडियो तपाईँले हेर्नुहोला।
हजुर।
जीवनभर उनलाई कहिल्यै आफूले आफैलाई माफ गर्न नसकिने न्युज भनेका छन्। त्यो फेरि किशोर दाईले लेखा पनि होइन भन्ने छ। उनी विदेश जाँदा कसैले लेखेर छोड्यो, त्यो प्रकाशन भयो, कहिलेकाहीँ त्यही हुन्छ। अब त्यो वास्तवमा प्रकाशित हुनै नहुने कुरा हो। मैले पनि जीवनमा एकचोटि श्रीषा कार्की बहिनीलाई भेटेका थिएँ, तर श्रीषा कार्की जीवनबाट हार खाने युवती थिएनन्, कलाकार थिएनन्। त्यो वास्तवमा ठुलै एक खालको ब्लन्डर भएको हो।
हजुर।
अब एउटै कुरालाई उधिन्नुहुन्छ भने अर्को यसको अर्को पाटो पनि त भन्छु। किशोर श्रेष्ठले भैरवनाथ गढमा हत्या हुनबाट जोगाएका हिमाल शर्मा, कृष्ण केसी लगायत एक दर्जन मान्छेलाई दिएको जीवनदानलाई चाहिँ के भन्नुहुन्छ? म तपाईँलाई भन्छु, यो विषयमा म भनौँ तपाईँलाई, कसरी किशोर श्रेष्ठले एक दर्जन मान्छेलाई चिहानमा गाडिनबाट जोगाए
हजुर। हो हो। तत्कालीन माओवादी निकट हो, माओवादी निकट क्रान्तिकारी होइन, विद्यार्थी सङ्गठनका नेताहरू।
भैरवनाथ गढमा। हो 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 हो। अब हिमाल शर्माजीको दाबी अनुसार उहाँलाई हिटरमा पिसाब फेराएर उहाँको यौन प्रजनन शक्ति समाप्त गरिसकिया थियो, होइन?
हो।
उहाँ कहिले पनि तपाईँको फेरि सक्रिय हुन नसक्ने गरी निष्क्रिय बनाइसकेका थियो। अनि कृष्ण केसीको पनि हालत नाजुक थियो।
हो।
लगायतका झन्डै एक दर्जनजना व्यक्ति एक लट सिद्ध्याइसकेका रहेछ पहिल्यै। केशवप्रसाद भट्टराईले they are already killed भनेर भनिसक्नु भएको थियो 56-57 सालमा।
हो।
भीमगिरी लगायतका व्यक्तिहरू पहिल्यै भैरवनाथमा सिद्धिसकेका रहेछन्, कता शिवपुरीतिर गाडेको भन्ने कुरा आयो, होइन?
हो।
अब त्यो सबै कुरो मलाई थाहा छैन। पूर्ण राई कि के राई भन्ने लगायतका व्यक्तिहरू त्यही बेला अखिल क्रान्तिकारीका केन्द्रीय सदस्यहरू सिद्धिए।
हो।
अब किशोर श्रेष्ठको तगडा सूचना संयन्त्रमा एउटा सूचनाले ताण्डव गर्यो। त्यो के थियो भने हिमाल शर्मा र कृष्ण केसी लगायतका व्यक्तिहरूलाई पनि अब खाल्डो खनेर पुरिँदैछ भन्ने थाहा पाएपछि उहाँले तुरुन्तै वामदेव गौतमलाई फोन गर्नुभयो।
हो।
वामदेव गौतम र राजा वीरेन्द्रको बिचमा हटलाइन सम्बन्ध थियो, साह्रै न्यानो सम्बन्ध।
ए।
तपाईँलाई एउटा कुरा जानकारी गरौँ, दरबार हत्याकाण्ड नभएको भए असारको आधा अवधिमा वामदेव गौतम अन्तरिम सरकारको प्रधानमन्त्री हुन्थे। तात्कालीन काङ्ग्रेसको सरकार कुमा पर्थ्यो। प्रचण्डहरूलाई शान्ति सम्झौतामा ल्याएर चीनसँग नेगोसिएसन गरेर लामो समय दरबार र कम्युनिस्ट मिलेर शासन चलाउने काङ्ग्रेसहरू नै भन्छन्, प्रपञ्च थियो भन्छन्।
हो।
त्यही कारणले राजा वीरेन्द्र, लोकप्रिय राजा वीरेन्द्रलाई वंशसहित विनाश गरियो, नक्कली दिपेन्द्र खडा गरेर मुखुन्डोवाला दिपेन्द्र खडा गरेर समाप्त गरियो भनिन्छ।
हो।
हो, त्यो चाहिँ कसले देख्छ? त्यो के कारणले बाँच्यो भने किशोर श्रेष्ठजीको पत्रिका त बुधबार निस्किन्छ। हेर्नुहोस् है, संयोग के भएछ भने उहाँले यो सूचना मङ्गलबार पाउनुभयो।
हो। हो।
अब तपाईँको अनलाइन जस्तो त होइन नि, पत्रिका त फिक्स टाइममा निस्किन्छ।
हो। हो।
उहाँले तुरुन्तै समाचार, त्यो समाचार तपाईँको छापिसकेको थियो, लगभग प्रिन्ट निस्किसके।
ए ए मान्छे तुरुन्तै समाचार डेस्कलाई उनले खबर गर्नुभयो उहाँले।
तपाईँलाई म जस्तो छापिने कुराको म तपाईँलाई कुरा भन्छु, 9 बजेभित्र जस्तो बुधबार पत्रिका प्रकाशित हुँदैछ, 9 9:30 भित्र त्यो सबै तयार हुन्छ प्लेट। 10 बजे 11 बजे प्रेसमा पुग्छ र 12-1 बजेसम्म छापिसक्छ। 12-1 बजे किशोर श्रेष्ठले यो समाचार पाएपछि घोरेर सुतेका वामदेवको निन्द्रा झन् कुम्भकर्णभन्दा खतरनाक छ रे। कति कष्ट गर्नु पर्यो होला वामदेवलाई ब्युँझाउन।
हो
ब्युँझिएपछि वामदेवले 3 जना कुट्छन् रे फेरि, त्यस्तो छन् होइन।
हो
अहिले त झोडी छन् होइन।
हो
वामदेव ब्युँझाइयो र वामदेवजी आँखा मिच्दै ब्युँझिएपछि ल सुन्नुहोस् तपाईँका पूर्व चेला अहिलेका माओवादीहरूलाई मर्नबाट तुरन्त जोगाउनुहोस् भने के भयो के भयो के भयो भनेर वामदेवले सोधे।
हो
तपाईँलाई प्रश्न यो कुनै फिल्मी कहानी होइन, यस्तो यस्तो भयो, मेरो समाचार आउँदैछ, भोलि बिहान पढ्नु, त्योभन्दा अगाडि चाहिँ तपाईँले कहाँबाट के गर्न सक्नुहुन्छ।
ए अँ
अब मलाई त यो सेनापतिले टेर्दैनन्, तपाईँले गर्नु पर्यो भनेपछि सेनापतिसँग त वामदेवको पनि राम्रो थिएन। उनले सिधै राजा वीरेन्द्रसँग मध्यरातमा हटलाइनमा कुरा गरेर राजा वीरेन्द्रले यी केटाहरू भनेको विद्यार्थी हुन्, यी आतङ्ककारी होइनन्, तिमीले यिनको ज्यान बचाऊ भन्ने बित्तिकै भोलिपल्ट तिनको ज्यान जाँदै थियो।
ए
रातिको 2 बजे तिनलाई ट्रकमा राखेर कालोपट्टि बाँधेर कता लान खोजेको अवस्थाबाट ट्रकबाट ओह्रालेर जीवनदान दिएको कुरा कसले देख्छ? अनि कृष्णसेन इच्छुकले हिरासतभित्र कुटिएर मारिनु परेको समाचार प्रकाशित गरेको कसले देख्छ?
हो
के किशोर श्रेष्ठको डार्क साइड मात्रै छ? हामीलाई पनि कति कुरा चित्त बुझेको छैन होला किशोर श्रेष्ठजीको न्युजमा होइन, तर कैयौँ कुरा उहाँले निकाल्नु भएको छ।
हो
उहाँको कमजोरीसहित मेरो पनि कमजोरी छ, उहाँको पनि छ, सबैको छ। किशोर श्रेष्ठको यो गिरफ्तारीले अन्तर्राष्ट्रिय पत्रकार जगत पनि स्तब्ध भएको छ।
उहाँलाई त हत्कडी लगाएर अदालत पुर्याइएको कुरा आयो अहिले।
मलाई लाग्छ यिनीहरूको यो जुन खालको बचकना निर्णय छ, यो सायद आज अदालतमै मुद्दा दर्ता नहुन सक्छ, म्याद नथप्न सक्छ।
हो
थपिहालेछ म्याद भने पनि उहाँलाई 3-4 दिनमा सफाइ दिन्छ, किनभने यसमा कुनै तुक छैन, प्रमाण छैन। यिनीहरूले म्याक्सिमम गर्न खोजेको के भने तपाईँहरू जस्तो पत्रकारलाई पनि तर्साउन खोजेको। अब रासपाको भजन मण्डली मात्रै यहाँ टिक्न सक्छन्, किशोर त बाँकी राखेनौ, तिमीहरू को हो र भन्न खोजे।
हो
तर याद गर्नुहोला, तपाईँको मन्त्रालय र विभागमा यदि चिनिया विदेश मन्त्रालयबाट फोन आयो भने पनि आश्चर्य नमान्नुहोस्, अन्तर्राष्ट्रिय पत्रकार निकायबाट आयो भने पनि आश्चर्य नमान्नुहोस्। पत्रकार महासङ्घको अध्यक्षको एउटा डिग्निटी हुँदैन यार। पत्रकार महासङ्घको अध्यक्षलाई केटाकेटी जस्तो व्यवहार गर्ने हो, प्रेस चौतारीको अध्यक्षलाई त्यो ढङ्गले ह्याकुलाले पेल्ने हो। त्यस कारणले गर्दाखेरि किशोर श्रेष्ठको शीघ्राति शीघ्र रिहाईको म कामना गर्छु किशोर दाईको, र सरकारलाई यही अपिल गर्छु, होइन भने किशोर श्रेष्ठ घाइते सर्प वा घाइते बाघ जस्तो भएर हिरासतबाट आउनुहुनेछ, तपाईँहरू त राजनीतिबाट रिटायर हुनुहुनेछ। किशोर श्रेष्ठले तपाईँका अब अहिलेसम्म 2 पुस्ते कुण्डली ल्याएका थिए होलान्, अब किशोर श्रेष्ठजीको इन्भेस्टिगेटिभ जर्नालिजमले तपाईँका 10 पुस्ते भित्री राम कहानी ल्याइदिन्छन्। र कृपया तपाईँले रुबी ठाकुरजी र त्यो कुन्नी के जाति अर्को मान्छेलाई चाहिँ यो श्रम संस्कृतिसँग जोड्दै नजोड्नुहोस्, उहाँहरू पार्टी सदस्य होइन।
मान्छे हर्क साम्पाङलाई चाहिँ अलिकति पछुतो भएको छ अहिलेको उपसभामुखको यो गतिविधिहरू आइराख्दाखेरि उहाँले बोल्न सक्नु भएको छैन, अनुहार गरुङ्गो भएको जस्तो देखिन्छ अहिले हेर्दाखेरि।
अब हुन सक्ला, हुन सक्ला, हुन सक्ला। यस्तो हुन्छ कि जस्तो मैले नि एकजना मान्छेलाई विश्वास गरेर एक ठाउँमा पठाइदिएँ, यो मान्छे सज्जन छ, मैले जाहेर खुवाइदिएँ कि तपाईँलाई आज किन ढाँट्नु, मेरो पनि वचन चल्थ्यो होला नि त, प्राइभेट सेक्टरमा पठाइदिएँ।
अब अहिले हो हो
अब मैले पठाइदिएँ, त्यसले त्यहाँ गएर गडबडी गरिदियो, भएछ के भने उसले त्यहाँ गएर लामो हात गर्यो।
हो
अब पछि त मलाई भन्ने हो नि, ए पुण्यजी तपाईँले पठाए मान्छे त बदमास रहेछ, कस्तो मान्छे पठाउनु भयो भनेपछि म त बोलबोल माछा मुखभरि पानीको किम कर्तव्य विमूढ अवस्थामा पुगेको थिएँ कि।
हो हो
हुन्छ त्यस्तो जीवनमा कतिपय बेला आफूले सही नियतका साथ निर्णय गरिन्छ तर परिणाम गलत आइदिन्छ। किशोर श्रेष्ठमाथिको यो गिरफ्तारी यो सरकारलाई भयङ्कर भारी पर्छ। रासपावाला घन्टी खरानी हेर्दा पनि यसले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था ल्याउँछ।
उपसभामुखको विषयमा चाहिँ के छ अब त्यो सम्बन्ध, चुम्बन गरेको सम्बन्ध त अब कहाँ त्यो रियल हुन सक्छ र
त्यो थाहा भएन। एउटा कुरो किशोर श्रेष्ठ छुटेर किशोर श्रेष्ठलाई तपाईँले हमेसाको लागि कारागार पठाउन सक्नुहुन्न।
भन्नाले उनी प्रमाण बिना नबोल्ने मान्छे हो नि त।
किशोर अब तपाईँले म यति चाहिँ कन्फिडेन्टका साथ भन्छु, अहिले जे चिज आएको छैन नि ठिकै छ यो कुरा बिस्तारै ल्याउँदै गरौँला भनेर राखेको चिज त्योभन्दा बढी 10 गुणा बढी खोजसहित किशोर श्रेष्ठले अब ल्याउनुहुन्छ, हेर्नु होला सबै कुरा आउँछ।
हजुर, अब अलिकति विषय
अरू र किशोर श्रेष्ठमा फरक के भने अरू चाहिँ डराएर चुप लाग्छन्, किशोर श्रेष्ठ झन् एग्रेसिभली लाग्छन्।
हो, सायद अब यो अन्तर्वार्ता पब्लिस हुँदासम्म किशोर श्रेष्ठ छुट्न पनि सक्छन् अथवा म्याद थपिन पनि सक्छ, त्यो पछि हामी संवाद।
अब हेरौँ, तर यिनीहरूले धेरै दिन थुन्न सक्दैनन् किनभने मुद्दा साह्रै फितलो छ, कमजोर छ।
हजुर परिचय अलिकति विषयान्तर गरौँ। आज नेपाली कङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हङकङबाट झन्डै 5.5 महिना पछाडि फर्किनुभयो होइन, कसरी हेर्नुभयो आज एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आगमन कक्षमा त्यो रोडैभरि मान्छे देखिए, हजारौँ मान्छे काङ्ग्रेस कार्यकर्ता त्यहाँ पुगे, हिजो जेनजी आन्दोलनको क्रममा घरमा कुटिँदा कोही साथमा पुगेनन्, तर आज त्यो ढङ्गको लहर जनलहर देख्दाखेरि के हुन खोजेको हो? यही नेपाली जनताले कुट्दाखेरि खुच्चिम भने जस्तो गर्ने, फेरि यही नेपाली जनताले बाहिर बसेर लामो समयपछि आउँदै यो ढङ्गले स्वागत गर्ने, यो के हो भन्ने हिसाबले पनि कुरा भइरहेका छन्। र फेरि शेरबहादुर देउवाले आज आएर कार्यकर्ताहरूलाई सम्बोधन गर्दै राजाले समेत मलाई सिध्याउन सकेन, अरूले सक्छ, भोलिदेखि हामी देखाउँछौँ भनेर एकदमै होइन आक्रोशित मुद्रामा त्यो कुरा बोल्नु भएको छ। जनता र अदालत रहेसम्म हाम्रो कसैले केही बिगार्न सक्दैन भन्ने कुरा एक ढङ्गले चुनौतीपूर्ण भाषा, चुनौतीको भाषा पनि बोल्नु भएको छ। कसरी हेर्नु भएको छ पुण्य सर यो विषयलाई? देउवाको जुन ढङ्गको स्वागत भयो एयरपोर्टमा, कसरी हेर्नुभयो तपाईँले?
अब पहिला यो एउटा भिडियो नै हेरौँ है, देउवा आएको यो दसौँ हजारको मास रहेछ एयरपोर्टमा।
हजुर।
ल अब यो दसौँ हजारको मास त तपाईँ देख्नुभयो, सम्भवतः राजा ज्ञानेन्द्र आए जतिकै मास रहेछ होइन।
हो हो
अब अर्को हेरौँ देउवाकै अभिव्यक्ति तपाईँले भने जस्तो के बोलेछन् त बुढा देउवाले। फेरि देउवाजी भनेको 1999को 84 वर्ष भइसकेका मान्छे, वृद्ध उमेरकै व्यक्ति हो। ल यहाँ सुन्नुहोस्, यो भने गगनवा हो है, फेरि यो तपाईँलाई लाग्यो होला यो सरकारलाई मात्रै भने होइन, बालेन प्लस गगनजीलाई भने।
हो
उहाँले बालेनजी र गगनजीलाई हेर्ने नजरिया एउटै छ अरे। अब यहाँ यो राजनीतिभित्रको पर्दाभित्रको अदृश्य खेल सबभन्दा महत्त्वपूर्ण हुन्छ। बाहिर देखिने सपाट सिनले सबै कुरो बुझिँदैन।
होइन, उहाँले त चुनदेवी पुगेर कार्यकर्तालाई सम्बोधन गरेर यी फटाहरूलाई हामी देखाएरै छाड्छौँ भनेर अदालतप्रति कृतज्ञ, सरकारप्रति क्रोधित भएर रहेछन् देउवाले। देउवा
होइन, अब यस्तो हो कि देउवा नबोल्ने मान्छे हुन्, उनको आक्रोशको ज्वालामुखी भड्क्यो। म देउवा दुधले धोएको स्वस्थ छ, एकदम इमान्दार बीपी भन्दिनँ। कति काङ्ग्रेसहरूले अनावश्यक रूपमा ढिपी गरिरहेका छन्। यो 2033 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किए जस्तै हो भनेका छन्, त्यसलाई तुलना नगरौँ।
हो
बीपीको प्रतिज्ञा र सङ्कल्प अर्कै थियो, देउवा अर्कै परिस्थितिमा आउनुभयो, यसमा तुलना हुन सक्दैन।
हो
यद्यपि यो सङ्केत चाहिँ के हो भने देउवाकै पार्टी हिजो गगनदाई गगनदाई भन्ने पनि धेरै अनुहार त्यहाँ देखे।
हो
अब भित्रबाट रवि लामिछानेले जब देउवालाई स्वदेश फर्काउने वातावरण बनाए भनिन्छ र गगन थापाको राजनीतिक समाप्त गर्न रवि लामिछाने भित्रभित्रै लागेको र अदालतबाट देउवा काङ्ग्रेसले आधिकारिकता पाउने माहौल रविजीले सृजना गराएको र देउवा त्यसमा ढुक्क भएको र वास्तवमा रवि लामिछानेको योजना अनुसार गगन थापा धेरै डराएको भन्ने छ।
ए अँ हो
र तपाईँ के कुरा बुझ्नुहोस् भने अदालतले काङ्ग्रेसको आधिकारिकताको विवाद लगभग कोमामा राखिसकेका थियो।
हो
गगन काङ्ग्रेस भाङ्ग्रेसलाई नै मान्यता दिए जस्तो भएको थियो, तर सम्मानित अदालतले अहिले ठ्याक्कै आफ्नो पुरानो निर्णयबाट ब्याक हटेर उनले काङ्ग्रेसको यो कथित गगनवाला 33% मात्रै विशेष प्रतिनिधि सामेल भएको भनिएको र झुटो प्रचार गरेर 60% सामेल भएको प्रोपोगान्डा गरेर गगनलाई सर्वसम्मतिबाट, निर्वाचनबाट होइन, कथित सर्वसम्मतिबाट सभापति अनि त्यसपछि विश्वप्रकाशलाई उपसभापति, प्रदीप पौडेललाई महामन्त्री बनाएको जुन कमिटी छ त्यो कमिटी वास्तवमा अवैध हो भन्ने हिसाबले विशेष महाधिवेशनभन्दा अगाडि स्टेफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर ठ्याक्कै विशेष महाधिवेशनभन्दा एक हप्ता अगाडिको अवस्थामा काङ्ग्रेस पुर्याइदियो। एक हप्ता होइन, एक दिन अगाडि। एक दिन अगाडि के भएको थियो? देउवाको काङ्ग्रेसले नियमित महाधिवेशनको सङ्कल्प लियो, गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेललाई साधारण सदस्य नरहने गरी हटाइदियो।
हो हो
अब यदि अदालतले, देख्न त त्यही सिनारियो देखियो, अदालतले आधिकारिक रूपमा देउवा काङ्ग्रेसलाई मान्यता दियो, विशेष महाधिवेशनमा झुटो ठहरायो भने गगन थापा र विश्वप्रकाशको राजनीतिक the end.
हो।
अब रवि
ए गगन र विश्वप्रकाशको राजनीति नै अब समाप्त हुन्छ।
उनीहरूको राजनीति लगभग देउवा र शशाङ्क शेखरहरूको दयामा टिक्छ। देउवा शशाङ्क शेखरहरूले चाहे गगनको राजनीति बच्छ, गगन विश्वप्रकाशको होइन भने तत्कालको लागि त्यो राजनीतिक भविष्यको दियो निप्छ। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने यही बुझेर होला हिजो गगनप्रति ढल्किएका मान्छे पनि आज दसौँ हजारको सङ्ख्यामा देउबाको स्वागतमा गए, किनभने हावा कता चल्छ भन्ने उनीहरूलाई थाहा छ।
हो
रवि लामिछाने फेरि किन यस्तो त? तपाईँले जनआस्थाकै एउटा न्युज हेर्नु भएको थियो होला, 3 दिन सुतेनछन् रवि।
हो
गगनको काङ्ग्रेसलाई आधिकारिकता नदिनको लागि उनले घुँडा दसेर लाए। अब बालेन शाहजीको सदाशयता चाहिँ फेरि गगनलाई गगन दाई भन्छन्।
ए
अब यहाँ भनिन्छ त्यतिखेर निर्वाचन आयोगलाई रविले गलाउन खोजेका थिए, गरेन। उनी निर्वाचन आयोगबाटै विशेष महाधिवेशन खारेज गर्न चाहन्थे, सकेनन्, अदालतबाट पनि सकेनन्। अहिले मनोज कुमार शर्माजीको इजलासले यो निशा दिएको छ।
हो
प्रधान न्यायाधीश चाहिँ रवि लामिछानेको इच्छा अनुरूप आएको भन्ने भनाइ पनि छ। महान्यायाधिवक्ता पनि यही चाहनुहुन्छ जो रवि लामिछानेको इच्छामा आउनु भएको छ।
हो। अहिले निर्वाचन आयोगमा फेरि सर्वोच्चकै रजिस्टर भएर काम गरेका मानबहादुर कार्की अहिले भन्नाले निर्वाचन आयोगको प्रमुख आयुक्त हुनुहुन्छ।
हो कार्की हुनुहुन्छ। त्यसकारण तपाईँले एउटा कुरा के
भनेपछि देउबाकै पक्षमा भन्नाले देउबाले नै आधिकारिक काङ्ग्रेसको मान्यता पाउने अवस्था आउन छ, बढ्यो।
पाउने सम्भावना किन बढ्यो भने रवि लामिछाने देउवालाई आधिकारिकता दिलाउन घोडा धसेर आएछन् र यहाँ कहीँ न कहीँ देउवा केपी शर्मा ओलीज्यू के अरे केपी शर्मा ओलीज्यू रवि र प्रचण्डले बेग्ला बेग्लै रूपमा आश्वस्त गराएर देउवा आएका छन् र देउवाको पछाडि चाइनिज पावर पनि हुनसक्छ, किनभने उनले एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम खारेज गरेकै उनीहरूले यो अवस्थामा पुगेको।
हो
त्यहाँ जेनजीको नाउँमा गगन काङ्ग्रेस गएर उनीमाथि एट्याक गरेको भन्ने कुरा छ।
हो। फेरि अहिले भन्नाले अब चीन प्रशासित यो हङकङमै बस्यो उनी लामो समय।
हो, त्यसकारण देउवा त्यत्तिकै आएका छैनन् र देउवाले अब पासा पल्टाउन सक्छन् भन्ने कुरो पनि देखिएको छ। खैर अब यो विषयमा हामी हेर्दै जाउँ न के के हुन्छ। अब कतिले त देउवालाई गिरफ्तार गर्न तयारी गरेको पनि भनेका छन्।
अब अन्तिममा एउटा मात्रै विषय हो हजुर, जहाँ जाँदै एउटा विषय हर्क साम्पाले पनि एउटा स्टार लेख्नु भएको छ, भक्तपुरको बोडे स्थित एकजना सुकुम्बासी होल्डिङ सेन्टरमा चाहिँ एकजनाको मृत भेटिएको, आत्महत्या गरेको भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ पुण्य सर? नागरिकहरू दिनदाडै हिजो पनि माइती घरमा पेट्रोल छर्केर एकजनाले आत्मदाहको प्रयास गर्दै थिए, धन्न उनले आगो झोस्न चाहिँ पुगे, आगो झोस्न नपाउँदै अरूले उद्धार गरे, एक ढङ्गले बचाए उनको ज्यान। नागरिकहरू दिन दहाडै मरिराखेका छ अनि बालेन बोल्दैनन्, बालेन नबोल्नाले अहिले त ग्यासको चुलो पनि बोल्न छोडेको छ। कसरी हेर्नु भएको छ?
हेर्नु, यो सरकारले लाल पूर्जाको खोस्टो बाँडेर सुकुम्बासीप्रति म संवेदनशील छु भन्न खोजेको छ, तर याद गर्नुहोला आज 7-7 जना नागरिकले, सुकुम्बासी बस्तीका नागरिकले आफ्नो अमूल्य जीवन गुमाए।
हजुर हो
3 जनाले त आत्महत्या पहिल्यै गरेका थिए। इन्द्र राईले डुबेर आत्महत्या गरे, एकजना रोगले गइन्, एकजना बाबु निमोनियाले गए, 3 जनाको मृत्यु भइसकेको थियो।
हो हो
थपमा एकजनाको फोक्सोमा पानी जमेर यहीँ किर्तिपुरको होल्डिङ सेन्टरमा मृत्यु भयो, तपाईँलाई थाहा छ।
हो
भने अब अहिले भर्खर अब हामीले यसो बुझ्दाखेरि 6-7 जनाको ज्यान गइसकेको छ, नजाने कैयौँ जिउँदो लास भएका छन्।
हो
यो मानवता विरोधी अपराध गर्नेहरूलाई न दैविक दण्डबाट यिनीहरू बच्छन्, न यिनीहरू कानुनी दण्डबाट बच्छन्। इतिहासकै सबभन्दा निर्मम प्रहार भएको छ। त्यहाँ मान्छेको सपनाहरूमाथि डोजर चलाइएको थियो। कति डिप्रेसनमा छन्, कतिको जागिर लुटिएको छ, कतिको घरबार खोसिएको छ। पृथ्वीको नेपालको नर्क हो त्यो होल्डिङ सेन्टर। त्यहाँ मानवताको चरम चिरहरण भएको छ। त्यसकारण त्यो अवस्था देख्न नसकेर आज फेरि भक्तपुरको बोडेमा होइन, मूलपानी नजिकै बोडेको होल्डिङ सेन्टरमा कठैबाट एकजनाले आफ्नो जीवन गुमाउनु भएछ, आत्महत्या गर्नुभएछ। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली। अब यो मानवता विरोधी जो अपराध भएको छ, हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको छ। हिलो बदल चटाइमा गुन्द्रीमा बसेर श्रमजीवीको पक्षमा घोत्रिने आवाज बुलन्द गर्ने देश र जनताको निम्ति पिरलिने हर्क साम्पाङले सदनमा उच्च आवाजका साथ यो घटनाको निन्दा गर्दै यसमा संवेदना दिँदै यो सरकारलाई सजग गराउनु हुनेछ। अब यो सरकारको के कुरा गर्ने? यो निर्दय हृदयहीन पत्थर हृदय भएको दुष्ट नगर पुलिसको कुरा खाने यो खालको सरकारले अरू गर्न त के सक्छ र? गरिबलाई खेद्ने, राष्ट्रियतामाथि गडबडी गर्ने, महँगी बढाउने, यही त रहेछ यसको काम।
हजुर। अब जहाँ जाँदै केही छ भन्नु, अब किशोर श्रेष्ठको बारेमा के भन्नुहुन्छ?
मलाई के भन्नु छ भने
अहिलेसम्म त म्याद थपिएको कुरा आएको छैन, अब अलिकति ढिलो ढिलो पनि सकभर म्याद अदालतले नथप्ने कुरा।
होइन, अब एउटा नथप्न पनि सक्छ, थप्यो भने पनि उनलाई धेरै दिनसम्म थुन्न सक्दैन, नथप्न सक्छ। तपाईँले यो भिडियो हालिन्जेल उनको म्याद थपिया हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन, ग्यारेन्टी चाहिँ लिन सकिँदैन।
हजुर।
मलाई एउटा कुरा भन्नु छ, अब यो देशमा एउटा व्यक्ति प्रशासनिक जागिर खाँदा चाहे उसले इन्सपेक्टरको फुली लगाएको अवधि होस्, चाहे ऊ अधिकृतको जागिर खाएर सचिव बनेको अवस्था होस्, इन्सपेक्टरबाट आइजी बनेको वा साधारण अधिकृतबाट गृह सचिव बनेको व्यक्तिलाई एउटा टपोरी टाइपको रत्नपार्कतिरको जेकिसराप भनेर कहलाएको व्यक्तिले मुखमुखी ठाडठाडै चर्काचर्की गरेको छ, तपाईँले देखिरहनु भएको छ।
ए खगेन्द्र सुनारको हिजो संसदीय समितिमा जो सार्वजनिक लेखा समितिमा चाहिँ अलिकति ठाठाडे कुरा भयो भन्ने कुरा आयो पुण्य सर, कसरी हेर्नु भएको छ?
तपाईँले
जस्तो उनले चाहिँ प्रहरीको आइजिबी घरमा 3 करोड चोरी भएको कुरा भन्ने कुरा पनि ल्याए। अर्को कुरा त्यो भन्नाले अब प्रहरीको त्यो ड्रेस को टेन्डर प्रक्रियामा अलिकति घोटाला भएको भन्ने कुरा प्रहरी सङ्गठन इभन नेतृत्वले नै गलत गरेको जस्तो गरी डस्ने काम गरे उनले, कसरी हेर्नुपर्छ? अनि जवाब पनि आइजिबीले दह्रोसँग फर्काउनु भयो।
पहिलो कुरो त उहाँलाई के थाहा रहन्छ भने आइजिपीको निवास भनेको अहिले प्रहरी हेडक्वार्टर परिसरभित्र छ है।
हो हो।
आइजिपीको निवासमा चोर त्यहाँ जाने, चोरले सामान चोर्ने कुरा सपनामा पनि सोच्न सक्दैन। त्यहाँ हजारौँ प्रहरीको पहरा छ, त्यहाँ गएर कसरी चोरले सामान चोर्छ, एउटा कुरो। दोस्रो, तपाईँलाई हाँस उठ्ला, मैले एउटा तथ्य थाहा पाएको थिएँ, बालवाला डिएसपीको घरमा चोरले झुक्किएर चोरी गरेपछि अब उसले त्यो सामान गुप्त रूपमा फिर्ता गरेर, ल हेर्नुहोस्, त्यस्तोसम्म भएको छ।
ओहो ओहो
झुक्किएर पनि गुन्डा र चोरहरू प्रहरीको घरमा घुस्दैनन्, त्यसमा पनि नेपाल प्रहरीको बालवाला आइजी, मजाक हो यो, भेलु बाजेको कुतर्क हुँदैछ यहाँ।
हो।
आइजी यो त कस्तो इम्प्रेसन पारेको भने डाका डालेर राज्य कोष रित्याएर घरभरि पैसा थुपार्छन् प्रहरी अफिसरले भन्ने गलत इम्प्रेसन दिन खोजेको।
यो त यमराजसँग न्यु खोज्न गए जस्तो भयो है।
दानबहादुर कार्कीज्यू नेपाल प्रहरीको त्यो योग्यतम अफिसर हो जसले फुली लगाएको दिनदेखि अहिलेसम्म आफ्नो सत्य सेवा सुरक्षणको मन्त्र तलमाथि गर्न दिनुभएको छैन।
हो
उहाँ कवि हृदयको व्यक्ति, संवेदनशील व्यक्ति हुनुहुन्छ र उहाँको गीत पनि फेमस छ।
हो
आइजी साहबले मास्टर्स गर्नुभएको छ, गृह सचिवज्यूले मास्टर्स गर्नुभएको छ, एउटा धेरै लामो प्रक्रिया पार गरेर आउनु भएको छ।
हो।
सडकमा हिँड्दा हिँड्दै टपोरी टाइपले थोरै टिकट पाएको हो, हल्ला गरेर साङ्लो बाँधेर, त्यसकारण उहाँहरू एउटा करियरको लामो अवधि गुजारेर
प्रहरीलाई घिसार्छु भन्ने मान्छेबाट हामी शासित हुनु पर्यो, कस्तो जमाना आयो भन्ने सम्म कुरा गर्नु होइन।
हो। अब कस्तो भाषा यो त
होइन, आइजिपी दानबहादुर कार्कीले कुरा गर्नुभयो कि?
होइन, म भन्छु यो त के भने जेनजी आन्दोलनपछि यसै पनि प्रहरीको मनोबल खस्काउन खोजिएको थियो। फेरि त्यही मान्छे जो सिसाको घरमा बसेको छ, अर्काको घरमा ढुङ्गा हानेको छ, उसैको नाउँमा काभ्रे पलाञ्चोक जिल्ला अदालतमा तपाईँको मानहानीको कसुर छ, मुद्दा विचाराधीन छ। सुर्खेतमा स्वास्थ्यकर्मी पिटेको, हात हालेको, मानहानी गरेको मुद्दा विचाराधीन छ, फौजदारी केस हो। भोलि त्यही कारणले आफ्नो सांसद पद तलमाथि हुन सक्छ भन्ने न्यूनतम कुरा सोच्नु पर्दैन।
हो।
प्रहरीसँग लिएको पङ्गा बहुत महँगो हुन्छ। यसलाई तपाईँले सोच्नुभयो होला 3 वर्षपछि त उहाँ रिटायर हुनुहुन्छ, 3-4 वर्षपछि, तर नेपाल प्रहरी माथिको एट्याक सम्झिएर भोलि अब खगेन्द्रजी त 2 दिने पाहुना हो, उहाँ जीवनमा पहिलो र अन्तिमचोटिको लागि सांसद हुनुभयो, यति हो उहाँको पालो। उहाँलाई त
होइन, उहाँले त खगेन्द्र सुनारले त गृह सचिवलाई पनि आधा घन्टा 1.5 घन्टा ढिलो आयो भनेर हप्की तप्की स्वरमा बोल्नुभयो।
अरे सुन्नु, गृह सचिव देशमा दुईटा हुँदैन, एउटा हुन्छ।
तपाईँ जस्तो कर्मचारीलाई हामीले कुरेर बस्नुपर्ने हो यहाँ भन्ने हो।
खगेन्द्र सुनार जस्ता सांसद हजारौँ सयौँ छन्, कतिलाई टाइम दिने उहाँले? आइजी भने दुईटा हुँदैन, एउटै हुन्छ। त्यसकारण उहाँहरू विशिष्ट हो, तपाईँहरू साधारण हो। एउटा कुरो पदको प्रोटोकलमा को माथि छोड्नुहोस्। अब यो उहाँहरूको विवादै सुन्नु न एकचोटि के भने रहेछ,
आइजिपी साहबको घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ।
कस्तो गलत कुरा।
तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला।
3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्।
ल हेर्नुहोस्
प्रहरी भएकै कारणले सबै कुराको अबकाल खाइराख्नै पर्ने होला त।
आइजी साहबले,
जे भने पनि हुन्छ उजुरकर्ताले, त्यति हेर्न पर्ने त हुन्छ होला नि त। त्यहाँनिर एउटा त्यो विषय र त्यो अर्को विषय पनि फेरि यो पनि म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्।
ल हेर्नुहोस्। अब यो एउटा कुरा हो,
तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
उहाँहरूलाई भने हो दानबहादुर कार्कीज्यूहरूलाई।
नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ आजै, अहिले, राइट now.
राजु अर्यालजी कहाँ हुनुहुन्छ तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ तत्काल ल्याएर कटघरामा उभाउनु पर्यो। अहिले भर्ती लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला।
होइन, यो मान्छे मामुली सांसद हुँदा त प्रधानमन्त्रीभन्दा बढी फुर्ती छ भने साँच्चै मन्त्रीमण्डलमा पुग्या भए त यो मान्छेले हातै हाल्ने रहेछ क्या। तपाईँलाई एउटा कुरो म के भन्छु भने कवि शिरोमणि लेखनाथ पौडेल कति दूरदर्शी हुनुहुँदो रहेछ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरेर कतिको गडगडाउँछ भनेर उहाँले त्यत्तिकै भन्नुभएको रहन्छ क्या। आज बुझियो। ल हेर्नुहोस्, एउटा मामुली सांसदको यति उच्च स्वर छ, फेरि तथ्य केही पनि छैन।
हजुर
5 वर्ष अगाडिसम्म मैले त्यो तेजेन्द्र परियार कलौटे जस्तै उनी कर्णालीतिरको टेलिभिजनमा ट्याउ ट्याउ गरे अवस्थामा भेटेका थिएँ।
हो।
पछि साङ्लो साङ्लो लगाएर ठुला कुरा गर्न थाले, 81 लटरी लायो, सांसद भए। ए बाबा, सांसद हुँदैमा तपाईँ भगवान् हुनुभयो, तपाईँ को हो र? तपाईँले तथ्यहीन कुरा गर्ने तपाईँलाई अनुमति छ? तपाईँ जनताको नोकर हो, जनताको सेवक हो।
होइन, प्रहरीलाई घिसार्नुपर्छ भन्दै बोलेको थिएँ सांसद भए पछाडि नि त होइन।
अनि किन सिन्धुलीमा गएर एसपीलाई ए एसपी घिसार्दै ल्याउँछु भनेर बोले होइन? त्यसकारण यो हो, हिजो अलिकति ट्याउ ट्याउ पनि गर्छन्, अलि फर्र बोल्छन्, चुनेलो पड्के चाहिँ भनेको त पढाइ लेखाइ पनि केही रहन्छ खासै, योग्यता पनि छैन, ठुला कुरा गर्ने। त्यसकारण ख्याल गर्नुहोला खगेन्द्र सुनारजी, तपाईँ जस्ता सांसद यो संसदले धेरै देख्यो, फटायो, कता भुलिसक्यो, मान्छेको मेमोरीबाट हराइसक्यो। कुनै समय विशेन्द्र पासवान तपाईँभन्दा चर्का थिए, अहिले कहाँ पुगे ठेगान छैन। अब उसले त अझ सिडियो नै कुट्याएका थिइन् करिमा बेगमले।
कुनै सर अलिकति त्यो भिडियो त्यो खगेन्द्रलाई फर्काएको जवाफको विषयमा मैले एउटा भिडियो पठाएको छु, त्यो हेर्नु त, त्यो बजाउनु सकौँ
हुन्छ भनेपछि एउटा कुरा के ख्याल गर्नुहोस् भने अब
होइन। ल आइजिपी साहबले कसरी खगेन्द्रलाई जवाफ फर्काउ?
होइन, मैले बुझिसकेँ। अब खगेन्द्र सुनारको मुद्दा यदि त्यो फौजदारी मुद्दा अदालतमा बिउत्यो भने आश्चर्य नमान्नुहोस् तपाईँले, त्यो पनि हुनसक्छ। र यिनले सिङ्गो प्रहरीको मनोबल गिराए। कतै यो आइजी साहबले पोसाकको मामिलामा अथवा हतियारको मामिलामा कमिसनको रफुचक्कर नचलाएर निष्कलङ्क ढङ्गले सेवाबाट अवकाश दिन खोजेको देखेपछि यिनीहरूले उल्टै बदनाम गर्न त खोजे होइनन्, त्यो पनि हुनसक्छ।
ए त्यो पनि हुनसक्छ होइन। यिनी फेरि आफ्नो आक्रोश पोखेर अनि त्यसपछि बाँकी कुरा नसुनिकन हिँडेछन्, फेरि बस्दिनँ भनेर।
अब यही हो यसको सार बुझियो।
हजुर
अब म यति भन्छु कि आइजी साहब त एउटा इन्स्टिट्युसन हो, गृह सचिव पनि एउटा संस्था हो, तर यी जो लाल बुजक्कड सांसद छन् यी अति नै उम्लिएका छन्, यी पोखिन्छन् है, ढिलो चाँडो।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद पुण्य सर।
र धेरै धेरै धन्यवाद। अर्को एउटा खबर तपाईँले थाहा पाउनु होला, अब राणाहरूले नै शाहवंशीय राजतन्त्र समाप्त गरेको भनेर दुर्गा गर्जिएर धवल शमशेरको जय नेपाल पार्टीलाई एक्लाएछन्।
हो हो
अब भोलि दर्ता गर्न जाने धवलजी, जो हालसालै पशुपति शमशेर र धवल भारतमा आफ्नो ससुरालीबाट 1 खरबभन्दा बढी सम्पत्ति प्राप्त गरेर महाधनी भएको सूचना आएको थियो।
हो हो हो
दुर्गा प्रसाईको उनी सब कुरा फाट्यो। अब जय नेपाल पार्टीको स्वामित्व कसले लिने हो विवाद परेको छ।
हो
दुईटाको बिचमा गाँड कोराकोर भुँडी फोराफोर सतहमा आयो। नदीका दुई किनार बन्छन् कि क्या हो?
हस्, धन्यवाद।
धन्यवाद।